हेलो, गुड मर्निङ गरौँ, गुड मर्निङ, गुड मर्निङ। ल ल ल, आज मलाई चाहिन्छ है तिनैजनाको अन्डा।
कमसेकम दुइटासम्म त सम्भव।
त्यो कहिलेले पारिन हिजो।
अब आज पाएको छ। हर्काल नरकट हाकिमहरूको।
ल सवारी होस्। ल ल ल ल ल ल ल, निक्लायो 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 निक्लायो। गुड मर्निङ सबैजनालाई, गुड मर्निङ। तिमीले बच्चा त पाएकी छैनौ। हिजो राति पनि हिउँ परेछ है। वेदर त ब्युटिफुल छ, ब्युटिफुल। अनि तिमी पनि त निक्लिनु पर्यो नि त घाम ताप्नलाई। ल जाऊ, सबैजना लिएर जाऊ। खै ल, 1 2 3 4 5 6 7, 1 2 3 4 5 6 7। ल जाऊ जाऊ जाऊ, छिटो जाऊ। हात पनि पुगेन।
चिउ चिउ।
ओए
अर्को औषधि पो आयो।
तैँले कुडा खान्छस् है बलु, हेर्दै जा।
आम्मामामामाम। ए उड्ने उड्ने। हेर यिनीहरू कत्रो कत्रो भएको
फुल पार्छ नि त्यसले नि।
है।
ल ल खानै ल। मकैको दाना भए टक्क खान्थ्यौ। ल खा।
ल आयो आयो आयो, मकै आयो हजुर, पकेटभरि। ल हेर मकै भेटेपछि त।
ल खा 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 खा।
ए झगडा नगरिकन।
ल खा। ल खा खा।
हेर यहाँको त लापलुप भ्याइसक्यो।
यिनीहरूले चाहिँ कस्तो स्वादले खान्छ कि हाँसले भयो।
अँ कालु के छ अनि? अँ
खाने चाहिँ होइन, पख्ता लागेको छु अब।
ए ल हेर रिक्माले पानी त ल्याइदिएकी थियो नि बिहान, घोप्टाइहाल्यौ त।
यति मात्रै हालिदिनु रे तिमीलाई, अहिले चराउँछन् रे। लु मन परेन, दानै चाहियो, यसो उसो गर्यो दानै चाहियो।
हेर आलु कस्तो राम्रो देखेको यार, आहा पोटेटो। ल हेर रोडोडेन्ड्रन सरेको, यो घाँस अस्ति मैले रोपेको पनि सरेको, यो सरेर यो नयाँ पालुवा आएको हेर न। ठ्याक्क गाई यहीँ बान्ने, यिनीहरू सबै सरेको छ कि सजिलो हुन्छ कि पछि घाँस खुवाउन। ल खाओ खाओ खाओ। ल हेर कम मिस गरेँ मैले तिमीहरूलाई काठमाडौँ जाँदाखेरि। त्यहाँ पर पर अन्डा पारेर अड्केर बसिरहेको छु नि यसरी। ओथारो, गुड वान गुड वान। ओइ हाँस त्यहाँबाट बाहिर निक्ली, बाहिर निक्ली, बाहिर निक्ली, त्यहाँ होइन,
ओइ निकाल कसले भेट्ने हो थाहा छैन त्यो चाहिँ मलाई।
मिलेर खाओ।
खाँदो रहेछ नि क्या त्यो न्युटेला पनि।
बम्बल बी बम्बल बी। एउटा कुरा हेर्ने, त्यही कि मलाई बोल्न दियो कि तिमीहरू बोल। ल ल ल। अनि मैले पनि त्यही त भने हो त, के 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 त नि त मैले अर्कोलाई अन्डा पार्नु पऱ्यो। So what I'm trying to show is हाम्रो त्यो बादल वर्षा बिजुलीको एउटीले अन्डा पारी हेर्ने हो। मेम साहब बाहिर निक्ली बक्सेस ल, उ त्यो मैले अन्डा देखेको ल आइसु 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 आइसु। ल अब अर्कोको पालि, उ त्यो हेर अन्डा। ल अर्कोको पालि अब को? Roll number 2। आमा छोरी हेर न, डिट्टो के डिट्टो, सेम टु सेम।
फोटोकपी। यसको सिउर अलिकति लामो छ, यो ठुलो छ, यो आमा भई त्यो त बादल वर्षा बिजुलीको यत्रो भएको हेर त। ल जाऊ बाबु, अब तिम्रो पालि। यो हिजो राति पानी परेको भएर होला यो पुरै माहौलै यस्तो राम्रो ब्युटिफुल कलर देखेको छ यार। हरियो मिठो बास्ना पनि त्यस्तै मिठो बास्ना आइरहेछ माटोको। बाघरूपी चल्ला छ है हामीसँग, बाघरूपी। अब के भने बाघरूपी चल्ला भनेको के भने स्ट्राइप भएको चल्ला। हेर न यहाँ बवाल छ, हेर न क्युटी पाई। तर यसरी यो भर्खर जन्मेकोलाई हामीले खेलाइरहनु हुँदैन कि, बिरामी हुन्छ। त्यतिकै छोडिदिउँ है अहिले। मेरो खाएको। आहा, मेरो एउटा बुढीवाला जत्रो छन्। हो सिक सिक, त्यो मामुले के के गरिरहेको सिक्ने है, जे गरेछ त्यही फोटोकपी गरिहाल्ने। फोटोसुटको लागि स्वाट काठमाडौँ गएर स्वाट आएको त 7वटा चल्ला हेर त, अचम्म छ। अब भोलि एकचोटि फेरि स्वाट गएर स्वाट आयो भने गाईले ब्याउने हो कि जे पनि हुनसक्छ। You never know, every day is different day है। गुड मर्निङ है सबैजना, मैले गुड मर्निङै भनेको छैन। Good morning ladies and gentleman. ए केही भएको छैन, केही भएको छैन। हिजो बेलुका 7 बजीतिर गाउँ आइपुग्यो, पानी परिरहेको थियो हामी आउँदाखेरि। अनि हेर न हिमालमा यस्तो मिठो हिउँ परेको छ। अब अहिले त बादलले जम्मै छोपिहाल्यो होइन, कि चाँडै उठ्नुपर्छ, ढिलो ढिलो उठ्यो भने यस्तै हो। आज 8 बजीतिर उठ्यो हो क्या। अनि कुबेर बिहान आइसकेको थियो, ओइ दाजु भाउजू उठ्नु भनेर, अनि त्यसले उठायो आज हामीलाई। थाकेको थियो कि, ए ट्राफिक जाम त्यस्तै, त्यो पानी परे भएर बाटो लतपत लतपत अग्निपथ जस्तो थियो। अनि आएर मजाले सुत्यो। अनि यहाँ आइसकेपछि त यस्तो ह्याप्पी, ल हेर न, अब ठाउँ हेर न। अनि झन् त्यो पानी परिसकेपछिको भोलिपल्ट हुन्छ। I love it, I love it. शान्त छ सुन्यौ, वाइल्ड शान्त छ यो ठाउँ। अब आज हामी के गर्न लागेको भने यतापट्टि फर्काएर देखाउँछु है। यहाँ हेर त, यो जुन पछाडि यो जोतेको छ नि, यो मैले पहिलाको भिडियो पनि भनेको थिएँ, ट्र्याक्टर लिएर आएर जोतेको हो कि। हामी काठमाडौँ गएको बेलामा हाम्रो माइले दाई, हामी माइले दाईले चाहिँ पन्जाबी दाई पन्जाबी दाई भन्छौँ। दारी यो त भक्क पारेको, मेरोभन्दा पनि लामो, यो गाउँमा सबभन्दा लामो दारी नै उहाँकै हो। तर उहाँसँग भेट भएन किनभने हामी काठमाडौँमा थियौँ। अनि कुबेरले दिदीले मिलाएर ल यहाँ यहाँ जोत्नु भनेर हामीले सबै देखाइसकेको थियो। अनि ट्र्याक्टर लिएर आएको रिजन चाहिँ उयो यो जुन यो माथिभन्दा यस्तो पछाडिपट्टि छ कि अझै जग्गा होइन, त्यहाँ चाहिँ जोतेको थिएन कि, एकदम बाँझो थियो अनि एकदम पत्थर जस्तो भइसकेको थियो माटो। अब गोरु लिएर आयो भने गोरुले त्यो सक्दैन भनेर ट्र्याक्टरै लिएर आउनु पर्ने थियो। अब आज चाहिँ यो ठाउँमा गोरु लिएर आएर गोरुले पनि जोत्ने, गोरुले जोत्दै अब आज मकै छर्न लागेको छौँ। हामीले फर्सी र खरबुजा चाहिँ ठाउँ ठाउँमा रोपिसकेको छौँ। आज हामी इस्कुस पनि रोप्छौँ होला। अब एकदम ड्रप्प खाल्डो खनेर मल हालेर, अब त हाम्रो लागि मात्रै होइन नि त, गाईको लागि पनि चाहियो नि त। अब इस्कुसको मुन्टा खान पनि भयो, इस्कुस खान पनि भयो, गाईलाई पनि भयो, मानवलाई पनि भयो भनेर अब ठाउँ ठाउँमा रोप्न लागेको छौँ। अब आजको मुख्य काम भनेको चाहिँ अब अहिले एकछिनमा 11 बजीतिर कुबेरले गोरु लिएर आउँछ, प्रकाशले हलोहरू लिएर आउँछ, अनि दिदीले सुट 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 छर्ने, अनि उनीहरूले जोतेर अब यो सेक्सनतिर जम्मै मकै लगाउने। यहाँ एक झोला मकै छ, अनि भित्र अर्को एक झोला मकै पनि छ। हामीले बिउ चाहिँ डिफ्रेन्ट डिफ्रेन्ट ठाउँहरू लिएर आएको छौँ कि। उता हाम्रो परशुराम दाई होइसिन्छ नि, ए मेरो भाइ गर्ने एनर्जेटिक मान्छे हो, उहाँको घर यहीँ अगाडि है, उहाँकोबाट पनि बिउ लिएर आएको छौँ रोप्नको लागि। कुबेरहरूले रोप्ने त्यो बिउ पनि लिएर आएको छौँ। त्यसपछि हाम्रो अन्जु दिदीले रोप्ने माथि फेरि सेतो मकै रोप्नुहुन्छ कि उहाँले, सेतो मकैको बिउ पनि लिएर आएको छौँ। र अलिअलि हाम्रो पहिला भएको हामीले सेभ गरेर राखेको बिउहरू पनि डिफ्रेन्ट डिफ्रेन्ट भेराइटिज अफ मकै छ। अनि अब कुनले राम्रो गर्छ कुनले राम्रो गर्दैन त अब फल्दै गइसकेपछि थाहा हुन्छ। अब अहिलेको लागि चाहिँ रोप्ने काम हो है। मल टन्नै छ, ठाउँ ठाउँमा मल छर्ने, no urea no chemicals, organic है। यहाँ चाहिँ युजली गाउँमा चाहिँ मकै लगाउने भइसकेपछि चाहिँ यसरी चाहिँ म यहीँ छु, म यहीँ छु किन यहाँ चाहिँ अब त्यो लगाउने भइसकेपछि चाहिँ मकै लगाउने भइसकेपछि चाहिँ युरिया, टक्क युरिया छर्यो भने चाहिँ गजबको यत्रो यत्रो मकै हुन्छ भनेर लाउँछन्। हामीले चाहिँ लाउँदैन, नलाएर पनि खै भइरहेको छ होइन, अझै राम्रो हुन्छ भनेर चाहिँ मान्छेहरूले त्यो युरिया लगाएको छन्। र एडभर्टिजमेन्ट पनि फेरि त्यस्तै हुन्छ कि ए युरिया गऱ्यो भने त धेरै दुःखै गर्नु पर्दैन, हुतहुती आउँछ जम्मै भनेर। अब सबैतिर त्यही छ, खासमा त्यो गर्नु पर्दैन है। We don't need urea मल। यो युरिया मलको ठाउँमा हामीले बाख्राको बड्कुलो, गाईको गोबर, गाईको युरिन, बाख्राको युरिन होइन, या आफ्नै वरपर भएको घाँसहरूलाई नै त्यो पानीमा चोपेर डाइल्युट गरेर कुहियाएपछि डाइल्युट गरेको त्यो पानीहरू, there are so many different ways to make मल के। अनि त्यो युरिया गर्नुपर्छ भन्ने छैन।
तर के गर्नु, म युरिया गर्दिनँ, म एकदम अर्ग्यानिक गर्छु भनेर अब यस्तो छ, कस्तो सिचुएसन छ भने होइन, अब माथि सावित्री दिदीले युरिया मल लगाइदिनु भयो भने पानी पऱ्यो भने त्यो बगेर मेरोमा आउँछ कि है, कुरा त उही हो, मेरोमा नि आइपुग्यो। अब अरूतिर पनि त्यस्तै हो क्या, यहाँ माथि माथि अब त्यो डाँडाको मान्छेहरूले युरिया मल लगायो भने अनि त्यो पानी परेपछि झर्दै झर्दै जान्छ, सबैतिर युरिया सर्छ कि। अनि पुतलीहरू किराहरू पनि युरिया मल लगाएको ठाउँमा गएर यसो चरेर भुनभुन गरेर हाम्रो बारीमा आयो भने त्यो युरिया हाम्रोमा पनि सर्छ कि। सो जुन त्यो अर्ग्यानिक फार्मिङ गर्ने भन्ने कुरा छ, नेचुरल वे अफ फार्मिङ भन्ने कुरा छ, त्यो चाहिँ पुरै देशभरिको मान्छेले एकजुट भएर गऱ्यो भने चाहिँ राम्रो हुन्छ। कोही गर्ने कोही नगर्ने, र झन् आफू बसेको आफ्नो जग्गाको माथिपट्टिको मान्छेहरूले गर्छ भने त अब त्यो सम्भवै छैन कि। अब हामीले त युज गरेको छैन, अब अहिलेसम्म हाम्रोमा भनेको त्यही बगेर आउने भुनभुनिएर आउने मात्रै हो। तर अब भन्नको लागि चाहिँ अब हामीले कसैलाई पनि बाँकी राखेको छैनौँ, नगर्नु है युरिया, अहिले गऱ्यो भने हेर्दाखेरि राम्रो हुन्छ, तर पछि यसले माटो बिगार्छ। किनभने हामी सरलाई एकचोटि घुम्न गएको थियौँ नि त्यो रिक्माको पुर्खौली घर, ओहो माटोको गति, मान्छे त अब त्यो माटोमा उखुहरू उत्पादन गर्ने भन्दा पनि इट्टा भट्टालाई दिन थालिसकेका छन् कि, किनभने पहिला युरिया मल हाल्नु हाले, अब राम्रो भएन माटो, अनि अब त्यही माटोको अब इट्टा बनाइदिउँ भन्नेतिर लाग्यो। अब त्यो that is not the right way to do नि त। अनि अब हामीले यहाँ गाउँतिर पनि यहाँ हाम्रो अन्जु दिदीलाई, कुबेरहरूलाई, सब ठाउँमा जे होस् मान्छेहरूले मकै लगाउनु भने युरिया मल नहाल्नु भनेर भनेको छ, तर हामीले नहाल्नु भनेर किन मान्नु, यो अस्ट्रेलियाबाट आएको यसलाई के थाहा भन्छन् नि त। अझै पनि हुनु त हो, थाहा छ, मलाई थाहा छ, हामीलाई धेरै कुराहरू थाहा छैन, जुन गाउँको कुराहरू त उहाँहरूलाई पनि राम्रोसँग थाहा छ। तर अब हामीले गर्ने भनेको चाहिँ आफूले गरेर देखाइदिने हो, यी हेर युरिया मल नहालिकन पनि हाम्रो मकै यत्रो यत्रो भएको छन् भनेर देखाइदिने हो। त्यो भएपछि अनि देल गेट इन्सपायर्ड, अनि प्रली इन फ्युचर उहाँहरूले पनि अब युरिया मल हाल्न छोड्नुहुन्छ होला, होला है होला। अब नेपालमा नयाँ सरकार आएको छ, सबजनाले रुचाएको चाहेको सरकार आएको छ होइन। अब I hope अब यो नयाँ सरकारले पनि कृषिमा पनि केही नयाँ नयाँ प्लान्स एन्ड पोलिसिसहरू लिएर आइदियो भने चाहिँ राम्रो हुन्छ। जस्तै नो युरिया मल भनेर गाउँ गाउँमा गएर मान्छेहरूलाई चाहिँ अर्ग्यानिक वेमा फार्मिङ गर्न सिकाउने भन्दा पनि पहिला जे गरेको हो त्यसैलाई फलो गर्नु है तपाईँहरू भनेर भन्नु नै, किनभने सिकाइरहनु पर्दैन, उनीहरूलाई थाहा छ। खासमा बिचमा बाटो अर्कोतिर मोडिएर युरियातिर लागेको मात्रै हो। अबको अभियान भनेको आफ्नो भएको रैथाने बिउलाई जोगाउने र अर्ग्यानिक फार्मिङ गर्ने। अब यो चाहिँ हाम्रो अब नयाँ सरकारले चाहिँ प्रदेश प्रदेशमा, पालिका पालिकामा, वडा वडामा कार्यक्रमहरू लिएर आएर हुन्छ कि के गरेर हुन्छ, मान्छेको यो थट चेन्ज गरेर चाहिँ पुरा देशभरि नै अर्ग्यानिक वे अफ फार्मिङ गर्नको लागि जरुरी छ। त्यो भयो भने चाहिँ नेपाल can stand out के। What is Nepal doing at the moment भने Nepal is doing organic farming ladies and gentlemen है भन्नको लागि पनि हुन्छ नि त है। यो युरिया मलहरूले गरेर बारुलाहरू पनि त्यत्तिकै मरेको छ, माउरीहरू पनि त्यत्तिकै मरेको छ, झेलिन्चाहरू के त्यो जुन दसैँमा आउँछ नि झेलिन्चाहरू पनि त्यत्तिकै मरेको छ, फायर फ्लाइजहरू त्यत्तिकै मरेको छ। हामीले देख्दैनौँ नि त, किन आएन यो वर्ष त, किन फायर फ्लाइजहरू आएन भने मरे के मरे। फायर फ्लाइजलाई नेपालीमा के भन्छ रिकमा? जुनकिरी, जुनकिरी। Maybe we are the last generations to see जुनकिरी है। अब यो त कतिवटा न्युजमै आइसकेको कुरा हो। नेपाललाई चाहिँ अर्ग्यानिक फार्मिङको डिरेक्सनतिर लिएर जाने, यो केमिकलतिर नलिएर जानेतिर जाओस् भन्दै आजको यो शुभ बिहानीको सुरुवात म गर्न चाहन्छु। सबैजनालाई एकचोटि फेरि good morning, have a good day. नाइटमा भिडियो हाले पनि गुड डे भनिरहेको छु, नरिसाउ ल। यो हाम्रोमा सबभन्दा अल्छी र स्लो मोसन यही यिनीहरू नै भयो यार। लाज लाग्दैन भने तिमीहरूलाई? झिली र मिलेर लिएर आइसकेपछि त्यत्रो अन्डा पारिसके, ओथारो बसेर त्यत्रो चल्ला निकालिसके होइन, बादल वर्षा बिजुलीले अन्डा पार्न थालिसके, परेवा ल्याए, परेवाले अन्डा पारेर अन्डाको लागि त्यो ओथारो बसिसक्यो परेवा। अनि तिमीहरू चाहिँ यही स्विमिङ गरेर खालि पौडिया छ, खानिदिइहाल्छन्, निकालिदिइहाल्छन् खोरबाट, स्विमिङ पुल छँदैछ। बिग्रियो त यार तिमीहरू त। खै यत्तिकै छ यिनीहरूको, यत्तिकै नछेपै मलाई पानी, मलाई रिस उठिसक्यो तिमीहरू देखेर। यत्तिकै चल्छ जस्तो लाग्छ तिमीहरूलाई जिन्दगी। तिमीहरूलाई यहाँ ल्याएको त अन्डा पार्ने हो, वंश बढाउने हो नि त, वंश बढाउने हो तिमीहरूको। नभिजा भन्छु सबै भिजा। आछु छु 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 छु। ओइ बौला आयो त, बौला आयो क्या हो? ल भयो त, एउटा ऊ त्यहाँनिर त्यहाँ लन्ठङ्ग बसिरहेछ। के हो के हो अब उड्ने? कनाइ पुगेन यिनीहरूको अन्डा निकाल्न, कनाइ पुगेन, खानिदिएछ सबै कुरा। फेरि यो हाँसले नि जे पनि खाने के, कुखुराहरूलाई बरु दियो भने उनीहरूलाई मनपर्ने मनपर्ने पहिला खाने, मन नपर्ने छोडिदिने, अरूले खाइहाल्छ नि भन्ने खालको होइन। गाईहरूलाई पनि अब उनीहरूलाई मनपर्ने खालको घाँस दियो भने खाने, होइन भने आ गर्ने। यो हाँस त खाने नपा जस्तो जे दिए पनि खाने कि, एनिथिङ, प्याजको त्यो टुक्रा त्यो हुन्छ नि त्यो एनिथिङ के मैले भने नि, त्यस्तो खाँदाखेरि पनि अन्डा नपार्ने भनेपछि त अनि यो के रमिता गरेको यो त तिमीहरूले, यो बेजत गरेको यो मेरो यो हँ के भन्छन् भोलि मलाई मान्छेहरूले? कत्रो न बिराजले हाँस पालिरहथ्यो, पारिरहथ्यो नै भन्छन् कि गाउँमा, कत्रो न बिराजले हाँस पालिरहथ्यो अन्डा पारेन भनेर यहाँ गाउँमा कुरा मात्रै बेसी हुन्छ। अब अहिले यहाँ गाउँमा कुरा नै हाँसले अन्डा पाऱ्यो कि पारेन, परेवाले त पारिसक्यो नि त, हो भइसक्यो। हाँसले अन्डा पाऱ्यो कि पारेन, गाईले ब्याउने हो कि नब्याउने हो भनेर देखाइदिए अब न, देखाइदिए अब मेरो बेजत हुन लागिसक्यो। तिमीहरूले यहाँ खोस्रिसक्यो, रिकमालाई काम बढाइदिइसक्यो। तिमीहरूले यहाँ काम थप्नको लागि ल्याएको हो कि काम तिमीहरूले पनि सघाउनको लागि ल्याएको हो मैले तिमीहरूलाई? ल आऊ, आऊ, आऊ। ए अनि ल हेर है, डेजी फुल फुलेको हेर हाम्रो आँगनमा, हामीले लगाएको थियो नि अस्ति नै, यहाँ लाइन पुरै फुलाउँछु फुल भनेर, अझ फुल्न रेडी भएको हेर त्यहाँ बर्ड्सहरू बवाल देख्छ यार।
ल guys, go. Come on. You gotta explore. Yeah, that's where you explore.
हो त्यहाँ पो अब कसरी खोस्रिने सिकाउँछ नि आमाले, सिमेन्टमा लगाएर बसेर हुन्छ, ढुङ्गा छापे ठाउँमा ओइ मलाई नछर त, कोही माटो छर्ने कोही पानी छर्ने, मलाई त किन देखिन सके यिनीहरूले। हेर्दै आमालाई हेर्दै हो त्यसरी माटो खोस्रिने। अब आज नुहाइ धुवाइ हुन्छ तिमीहरूको, भुरभुरी पुरै खाल्डो बनाउने छिर्ने हो, that is called भुरभुरी। That is how you take a shower in terms of chicken. बाउ आए, बाउ आए, बाउ आए, बाउ आए, ऊ बाउ आउने बित्तिकै छोरछोरी किनिदिइसक्यो। ल हेर हाम्रो परिवार राम्रो परिवार जस्तो, ओए आफ्नै छोरछोरी टेक्छस्। सन्तान थरी थरीका भनेको यही हो, क्वाप्प मुखमा हालिदिनु जस्तो है। हाम्रो अघिल्लो लटको चल्लाहरू चाहिँ यी यत्रो यत्रो भइसक्यो, बुढी औँलाई जत्रो थियो यिनीहरू पनि हात जत्रो भइसक्यो यिनीहरू। अब उड्ता ही फिरूँ इन हवाओं में कहीं। चल्ला त्यहीँ छोपिदिने, त्यो अरूहरूलाई माथि लगेर खोरमा लगाइदिने क्या। यो मकै त फेरि बिजोग बनाउँछ नि त। अब गाईलाई पिठो सक्यो के, मकैको पिठो सक्यो, त्यो भएर अब यसलाई सुकाएर पिन्न लिएर जानुपर्छ। त्यही भएर सुकाएको, सुकाउनु पर्छ, नत्र फेरि पिन्यो भने राम्रो पिठो बन्दैन क्या। कुरा त्यस्तो छ हजुर। लाइन लागेर उतातिर।
कस्तो खेलाउनाहरू जस्तै छ नि यार यिनीहरू त। ल ल ल ल ल ल।
ल सबै कुखुराहरू छोपेर भ्याइयो। अब बल्ल यो मकै सुक्छ, होइन भने त सुक्न दिँदैन नि, आएर खोस्रेर खाएर यहाँ विध्वंस मचाउँछ। अब बल्ल यो मकै सुक्ने भयो। अनि अब भोलितिर यस्तै गरेर सुकाइरहनु मिल्यो भने चाहिँ अनि पिठो बनाउनु लिएर जान मिल्छ। हाँसलाई चाहिँ छोप्नु पर्दैन, हाँस त ल्यान्थ्याङ म्यान्थ्याङ ल्यान्थ्याङ ल्यान्थ्याङ गरेर आउँदा आउँदै थाहा हुन्छ कि हाँस आयो भनेर। They are very slow, त्यही भएर हाँसलाई त्यत्तिकै छोडिदिने। अरू कुखुराहरू चल्लाहरू सबैजनालाई छोप्यो, परेवा खोरभित्रै हो, गाईलाई त्यहीँ बाँधेको छ। अब गाईलाई अब पनि खोलिदिने बेला भयो, अब गाईलाई चराउनु लिएर जानुपर्छ है। यता यता
अन्त भइहाल्छ यो अगाएकै रहन्छ चरोस् न एकछिन।
अँ ल ल ल, यसलाई पनि चराइदिए, मेरो गाई पनि खोलिदिए एकछिन है, म एकैछिन स्कुल गएर आउँछु।
सबै भाइ बहिनीहरूलाई यो पल्ला गाउन अनुरोध गरिदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु।
आज प्रोग्राम छ स्कुलमा, के प्रोग्राम भने अब चैतको 19 गतेदेखि एसईई सुरु हुँदैछ नि त।
अन्य कक्षामा पनि कक्षामा आउनुभयो भने भाइ बहिनीहरू यो कार्यक्रम स्थलमा आइदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु।
अब हाम्रो पालामा एसएलसी हुन्थ्यो, जमाना चेन्ज भइसक्यो, अब एसईई होइन। सो 19 गतेदेखि एसईई छ। अनि अब क्लास 10मा पढेको विद्यार्थीहरूलाई चाहिँ all the best, all the best भनेर आज बिदाई कार्यक्रम छ।
आज बिदाईको यो मिठो घडीमा मनमा खुसी पनि अनि आँखामा आँसु पनि, सपना बोकेर हिँड्ने यो बाटोमा साथीहरू छुट्ने पीडा पनि। आज बिदाईको यो मिठो घडीमा मनमा खुसी पनि, आँखामा आँसु पनि, सपना बोकेर हिँड्ने यो बाटोमा साथीहरू छुट्ने पीडामा। यो शैक्षिक वर्ष 2082 का हाम्रा एसईका लागि तयार रहनुभएका सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूको फेरि भेटौँला कार्यक्रम सुरुवात गर्न गइरहेका छौँ। तसर्थ यो छोटो समयको कार्यक्रमको सभा अध्यक्षता ग्रहण गरिदिनु हुनको निमित्त म हाम्रो विद्यालय श्री हिमालय माध्यमिक विद्यालयको विद्यालय व्यवस्थापन समितिको अध्यक्ष आदरणीय व्यक्तित्व श्री विराज खड्काज्यूलाई यो कार्यक्रमको सभा अध्यक्षता ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु। पञ्चे भनेको यसो हेर्नु है, 1 2 3 4 5, 1 2 3 4 5, निरन्तर नरोकिकन सबै डिलका भाइ बहिनीहरूको म ताली हेरिरहेको छु। ताली खोइ खोइ आवाज आएन तपाईँहरूको। यो गडगडाट तालीले उहाँहरूको एसईई परीक्षाको शुभकामना व्यक्त गरिरहनेछ र सबै हाम्रा कक्षा 10 का हिमालय माध्यमिक विद्यालयका भाइ बहिनीहरू आगामी नतिजा आउँदा उत्कृष्ट नतिजा ल्याउनुहुनेछ भन्ने मैले अपेक्षा गरेको छु र यो खदा लगाइदिनु हुन पनि हार्दिक अनुरोध गर्न चाहन्छु।
ए, रुनी होइन नि, हाँसेर बिदाई गर्ने हो। नरौ। रुनी त अब हामी हो, यस्तो राम्रो राम्रो विद्यार्थी अब जाने भयो भनेर। तिमीहरू त खुसी भएर आउने हो। खै ताली, खै त ताली।
हाम्रा मन भावविह्वल हुनु र एक अर्कामा भावनात्मक हुनु स्वाभाविक हो, तर यसलाई हामीले सहज ढङ्गबाट लिँदै नयाँ बाटोमा भेट हुने आशा गर्दै मन मस्तिष्कले हाम्रो विद्यालयप्रतिको माया अगाध रहनेछ भन्ने अपेक्षा हामी गर्न चाहन्छौँ।
धन्यवाद।
बिदाई भनेको अन्त्य होइन, नयाँ सुरुवातको सङ्केत हो। फेरि भेट्ने आशा बोकेर आजको यो क्षण अमर बनोस्। बिदाई भनेको अन्त्य होइन, नयाँ सुरुवातको सङ्केत हो। फेरि भेट्ने आशा बोकेर आजको यो क्षण अमर बनोस् भन्ने अपेक्षा गर्दै हाम्रा प्यारा कक्षा 10 का भाइ बहिनीहरूलाई बिदाईको क्षणमा कक्षा 9 का भाइ बहिनीहरूले एउटा सांस्कृतिक कार्यक्रमको तयारी पनि गर्नुभएको छ भन्ने मैले सूचना प्राप्त गरेको छु।
Bluetooth disconnected. Bluetooth connected.
Facebook र इन्स्टाग्राममा त भेट भइरहला सधैँ, तर स्कुलको चौरमा जस्तो गफ अब हुँदैन कहिल्यै। छुटिने बेला मुटु गाँठो परेको छ साथी, आज तिम्रो र मेरो मित्रता सबैभन्दा माथि छ।
हुन त यो एउटा कक्षा मात्र हो भन्थे सबैले, तर यहाँ हाम्रो सानो संसार बसेको थियो। यसै पछि सबै बाटो छुट्टिनेछन्, थाहा थिएन यो साथ यति छिटै छुट्टिनेछ भनेर।
पढाइ मात्र होइन जीवन, पढाइ मात्र होइन जीवन, सिक्यौँ अनुशासन, माया र सम्मान, यी मूल्यहरू साथमा राख्दै अगाडि बढ्नु छ सधैँ सजग भई, यी मूल्यहरू साथमा राख्दै अगाडि बढ्नु छ सधैँ सजग भई।
अटल अडिग पहाडको प्रतीक जस्तै, अटल अडिग पहाडको प्रतीक जस्तै, चट्टानले बनेको कहिले नझुक्ने पहरा जस्तै हौ तिमी। पूर्व पश्चिम उत्तर दक्षिण जहाँ जहाँ तिम्रो पाइला पर्छ, सधैँ सधैँ सफल हुनु शुभकामना छ तिमीलाई।
म फेरि यही स्कुलमा फर्केर त आउन सक्छु होला, तर फेरि कक्षा 10 मा झोला बोकेर त आउन सक्दिनँ होला।
आज बिदाईको दिन आयो, मन दुखी भयो। हिजोसम्म सँगै खेलेका साथी आज छुटिने दिन आयो। हिजोसम्म सँगै खेलेका साथी आज छुटिने दिन आयो।
सफलतामा सधैँ सजिलो हुँदैन, सफलता सधैँ सजिलो हुँदैन। असफलताबाट नआत्तिनु कहिल्यै, लक्ष्य उठ्दै अघि बढ्दै जाँदा एक दिनमा पुग्नेछौ लक्ष्यमै। लक्ष्य उठ्दै अघि बढ्दै जाँदा एक दिन पुग्नेछौ लक्ष्यमै।
अब त अगाडि बढ्नुपर्छ नयाँ सपना बोकेर, तर स्कुलको त्यो माया कहिल्यै नबिर्सिने गरेर, तर स्कुलको त्यो माया कहिल्यै नबिर्सिने गरेर।
जहाँ पुगे नि जस्तो परिस्थिति आए पनि जन्मेको माटो नभुल। जहाँ पुगे नि जस्तो परिस्थिति आए पनि जन्मेको माटो नभुल, काँडाबीच फुल पनि मुस्कुराउँछ सिक्नुपर्छ। काँडाबीच फुल पनि मुस्कुराउँछ सिक्नुपर्छ। काँडाबीच फुल पनि मुस्कुराउँछ सिक्नुपर्छ।
विद्यालय प्रशासनको तर्फबाट यहाँहरूलाई एउटा मायाको चिनो स्वरूप हामीले हस्तान्तरण गर्ने तयारीमा छौँ। त्यसकारण यो मायाको चिनो हस्तान्तरणको निमित्त म विद्यालय व्यवस्थापन समितिको अध्यक्षज्यूलाई यो अगाडि आइदिनु म हार्दिक अनुरोध गर्न चाहन्छु। ताली खोइ तपाईँहरूको जोरदार ताली, ताली गएको गई अहिलेको जस्तै पञ्चे ताली। 1 2 3 4 5, 1 2 3 4 5। र कल्पना नेपालीलाई यो मायाको चिनो ग्रहणको निमित्त अगाडि आइदिनु म हार्दिक अनुरोध गर्न चाहन्छु। यहाँहरूले यो मायाको चिनो हाम्रो विद्यालयबाट प्राप्त यो मायाको चिनो।
हजुरहरूको याद आउनेछ, हजुरहरू नभए पनि सम्झना यहीँ रहनेछ, हजुरहरू गए पनि। एकै ठाउँमा हिँड्दै कुद्दै ठुलो भयौँ हामी, यो वर्ष हजुरहरूको जाने पालो, अर्को वर्ष हामी। एकै ठाउँमा हिँड्दै कुद्दै ठुलो भयौँ हामी, यो वर्ष हजुरहरू जाने पालो, अर्को वर्ष हामी।
जुन किसिमले अब आज बिदाई कार्यक्रम भनेर यहाँ सबैजना रुनुभयो, तपाईँहरू सँगसँगै टिचरहरू पनि रुने, क्लास 1 को स्टुडेन्ट पनि रुने, 2 को पनि रोएको छ, 3 को पनि रोएको छ। त्यो देख्दाखेरि कस्तो चाहिँ मिलेर सबैजना एउटा परिवार जस्तो गरेर हाम्रो स्कुलमा बस्नु भएको रहेछ भनेर त्यो देख्दाखेरि आज मलाई एकदमै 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 खुसी लाग्यो। तपाईँहरूको अब एक्जाम आउँदैछ, एक्जामको लागि एकदमै फोकस गर्नुहोस्, एकदमै राम्रोसँग एक्जाम दिनुहोस्। तपाईँहरूलाई सरस्वती माताले यति धेरै विद्या दिउन् कि आज जसरी मायाको चिनो बाँडिएको छ त्यस्तै गरेर अब कुनै दिन सम्मान पत्र बाँड्न पाइयोस्। यो गाउँलाई अगाडि बढाउने तपाईँहरूको जिम्मा हो। हाम्रो माथि हेल्थ पोस्टको अवस्था हेर्नुहोस् त, अब तपाईँहरू पढेर डक्टर बनेर आएर त्यो हेल्थ पोस्टलाई अगाडि बढाउने तपाईँहरूको जिम्मा हो। तपाईँहरू मध्ये डक्टर बनेर आउने हो। हाम्रो गाउँको बाटोको अवस्था हेर्नुहोस् त एकचोटि, तपाईँहरू मध्ये इन्जिनियर बनेर आउने हो। हाम्रो बाटोलाई खतरा 6 लेनको पिच गर्ने तपाईँहरूको जिम्मा हो। सरर जाने, राम्रो एक्जाम दिने, टाउकोमा धेरै टेन्सन लिने होइन, राम्रो एक्जाम दिएर आउनुहोस्, अनि त्यसपछि हामी यहाँ रमाइलो गरौँला। हुन्छ? ल thank you. स्कुलको भर्खर कार्यक्रम सक्यो अनि अब भर्खर घर आइपुगेँ, खाएको पनि केही छैन। रिकमाल त खाइसकेपछि गएर हेरौँ एकचोटि गोरु जोताइ कस्तो भइरहेको छ त्यहाँ भनेर है। अब टुच्च टुच्च सबैतिरको दिनु पऱ्यो नि होइन। आज यहाँ फार्ममा के भइरहेको छ मैले के पनि हेर्नै पाइनँ कि। के छ हालखबर?
अध्यक्षज्यू मकैको फल्ने भयो त पाटामा घर भत्काएर मकै रोप्ने भयो त छिज्यूको दिमाग।
हजुर, फल्नु परिहाल्यो नि।
अनि के भयो?
यो हाम्रो तल सकाएर माथि आएको कि ए हो? ए गुड गुड गुड, बिजी भयो क्या आज त।
छिज्यू तपाईँ ढुक्क हुनु। यो यस्तो भित्तामा चाहिँ अब यतिमा चाहिँ अब यहाँभन्दा उखु अलि रुखो पनि हुन्छ, यहाँ चाहिँ हामीले इस्कुस लाउने घर तल लाउने प्लान त्यो तल्लो पनि त्यही भयो इस्कुस लाउने, घर तल्लो तल्लोपट्टि यहाँ इस्कुस, अब यहाँभन्दा उखु नलाउने के, अब यतै सजिलो हेरेर आउनु न अझ छिज्यू
अँ ठिक छ ठिक छ, मलाई रिगमाले पनि त्यही भनिसक्यो। तलतिर मकै छरिसक्यो, यहाँ पनि छरिसक्यो। गुड गुड गुड। ल यिनीहरूले घाँस खाए
धन्य चराको अहिले
हो? अँ यो अस्ति नै लिएर आएर ओमबहादुरले जोतेको यही होइन? सजिलो रहेछ यिनीहरू हो। ल निस्के
ल pass out, Pass out.
pass out.
आज मकै पनि सकियो,
मकै पनि सकियो, सकिने
मकै रोप्ने बेला पनि छैनन्, भाँच्ने बेला पनि छैनन्, खालि स्कुल भनेको छ।
चुप्लाक। मकै पनि सकियो। 10 को विद्यार्थीको अब पास आउट।
पास आउट कतिजना पास आउट हुन्छ?
32वटामा 33 जना पास हुन्छन् अब हेर्दै जा।
मेरो घाँटीमा सरस्वतीले पास गरेछ कतिजना भनिदिउँ? 33 जना विद्यार्थी पास हो, बाँकी 32 भन्ने कुरो बिचरा। अनि दाइ के छ, बस्नै हो?
बस त हो त नि, कहाँ अब यहाँ भेडा बाख्रा कोचे जस्तो बोलेर म पढाउँछ त। ल है, अब आज त के के खिच्न नि पाइएन, यसरी छर्दैछौँ हामी मकै। हो ल हेर, यसरी फुतुक फुतुक मकै। जस स्कुलमा नि काम अगाडि बढ्दैछ, फार्ममा नि काम अगाडि बढ्दैछ, लाइफमा नि काम अगाडि बढ्दैछ। त्यहाँबाट ल्याप्प मकै भेट्ला नि तिनीहरूले।
ल है मेलम।
ला हारा रा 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 रा। ल ले, फेरि एकछिन सुकाउनु पर्छ होला है भोलि। यो चाहिँ रोप्न लागेको मकै होइन है, यो चाहिँ अब गाई बाख्राहरूलाई दिनको लागि, यो पिठो बनाउनको लागि हो सुकाएको।
गाईलाई दाना रोप्ने मकै त किराले नखाएको पहेँलो दाना हुनु पर्यो, ठुला ठुला दाना ट्याक्क अनि ठ्याक ठ्याक हालिदिने।
रोप्ने उता दिदीले बोकिरहनु भएको छ एउटा झोलामा।
अध्यक्षज्यू।
ल म भात खान्छु यार। कठोर कठोर यिनीहरू त अब पछिको खेलाडीहरू, बलिया बलियाहरू। हजुर
कति स्विट,
साइन पनि लिएन? Thank you मेरो भाइ।
कति स्विट।
हो त्यही भएर मैले अघि भनेको भोलिको वडा अध्यक्ष बन्ने सबै तिमीहरू नै हो भनेर। ल हर हर महादेव मेरो भाइ, एकदम राम्रोसँग एक्जाम दिने, केही टेन्सन नलिकन है। तिमीहरूलाई
परीक्षाका नियम के के लागू हुन्छ सबै लागू।
यो सिम्बल नम्बरहरू एकदम राम्रोसँग लेख्ने। यो 9 दिनमा तिमीहरूले राम्रोसँग गऱ्यो भने त्यसपछि त जिन्दगीमा त धेरै अगाडि बढिहालिन्छ नि है। पछि पछि तिमीहरूलाई अब यो एसएलसी यो त सानो कुरा लाग्छ कि पछि तिमीहरूलाई एसएलसी एसई सरी यो सानो कुरा रहेछ भने यसपछि 11 को आउँछ, 12 को आउँछ। अब 11 12मा तिमीहरू यहाँ भर्ना भइसकेपछि अब करियर ओरिएन्टेड कामहरू गर्नुपर्छ। भोलि के बन्न मन छ त्यतातिर फोकस गर्नुपर्छ कि पढ्ने विदेश जाने, पढ्ने विदेश जाने होइन नि त। अब के बन्ने जिन्दगीमा के गर्नु, अब त्यतातिर फोकस गरेर उयो हाम्रो सरहरू म हामीहरू सबैजना मिलेर चाहिँ अनि अगाडि बढ्नुपर्छ है। ल एकदम राम्रोसँग all the best, all the best मेरो भाइ। एकदम राम्रोसँग एक्जाम दिने, टेन्सन नलिकन एकदमै राम्रो गरेर आऊ है। ल हस्, thank you. हस्
अब टर्की थप्नु पर्यो, टर्की र त्यो लुइचे कि
ल्याइछेन, कहाँ छ हजुर?
टर्की चाहिँ
भेट्छिन कतातिर टर्की?
टर्की म बुझ्छु है त। टर्कीको चल्ला त हामी मेरो घरभन्दा नजिकै त्यो उसमा भक्तपुर के भन्छ ददीकोटमा त्यो उनै छ क्या, चल्लाहरू बेच्ने ठाउँै छ।
हो,
म दाइले सोध्छु ल।
अँ भन्छ सोध्छ
हुन्छ हुन्छ। ल ल तपाईँ त्यहाँ जाँदाखेरि बुझ्नु छ रहेछ भने।
रज अनि म लिएर आउँछु।
लिएर आइसु है।
खै दिदी सिमीको बिउ देखाउनु त। ए यस्तोवाला।
यो मकै सिमी हो कि मकैमै जान्छ।
अब त बढी सुई सुई गऱ्यो भने त खाजा खाएर गऱ्यो भने 1.5 घन्टादेखि 2 घन्टा।
खाओ साथीहरू खाओ। म त के आयो त्यहाँ यसै गुल्टेको। के छ सर हालखबर?
त्यही त, त्यो बोलेरोको र बसकोमा के
बसे गर्ने, बसे गर्ने।
बोलेरो हिजो
ए खै म रामकृष्ण दाइलाई अहिले फोन गरिदिन्छु कि।
रामकृष्ण र शेरबहादुर दाईको फिक्स भइसकेछ उहाँलाई।
ए वेदर हेर्नु नि सर, वेदर यस्तो छ, बच्चाहरूले लुगा बोक्नु पर्यो, किताब बोक्नु पर्यो होइन। आ आ आ आ आ
यो कार्यक्रम कुटो
खुब मजा है। आमामामामामा
यो बाटो गएपछि त अनि उसलाई गाह्रो भइगयो
त्यहाँ सावित्री दिदीले त नदेख्ने गरेर छिर्ने हो नि त, देख्ने गरेर छिर्ने हो त तिमी पनि। ए नदेख्ने गरेर पो छिर्ने त। ल जाउँ अब तल जाउँ। भयो त भुँडी त यत्रो भइसक्यो त बाबा। हँ कालु आऊ।
भनेर नि। अब के भन्ने, सानो मान्छे
ल जाउँ, गड्याङ गडुङ हुन थालिसक्यो। अनि
अब बच्चा पाउला पाउला जस्तो छ है।
पाउला पाउला जस्तो।
अब पाउने सम्भावना 100मा 99% छ है। अब कोही बाजी राख्ने भएदेखि यो गाई बच्चा पाउँछ, म बेट गर्छु। यो गाईले बच्चा पाउनु भनेकै हाम्रो लागि खुसीको खबर हो, दर्शकको लागि नि खुसीको खबर हो। कुनै बेला मेथुङमा आउनु भने यो गाईको दही दुध खानालाई त पाएँ नि, यति मिठो गाई, लोकल गाई।
एकदम।
के अटिक छ आज, के अटिक।
यता रिकमा कुखुरालाई ह ह गर्ने, उता कुबेर गाईलाई ह ह गर्ने, उता पर प्रकाश गोरुलाई ह ह गर्ने।
भित्र हाल्दैन, भित्र हाल्दै।
ऊ माथि क्यामेराबाट देखेँ देखेन, चिलको आगमन भइसक्यो हजुरहरू। खोर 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 खोर।
हो यस्तो ज्ञानी हुनु पर्यो नि त। आज त तिनवटा अन्डा पार्यो।
ए हो, आज स्कुलमा के मिटिङ थियो सबै कुरा छुटाइहालेँ नि मैले त।
ल come on come on come on guys.
पखे काली उता
थाक्यो कुबेर।
त्यो माथि जान्छ है फेरि त्यहाँबाट। अनि आज नुन सुन दिएछ कि छैन यिनीहरूलाई?
सबै दिएको फुल पास आउट। अब अहिले एकछिनमा बेलुकाखेरि त्यो सुक्खा पराल अलिअलि हालिदिने, धेरै पनि हालिदिने पराल।
मकैको पिठोहरू सबै दिएछ?
सबै। यता नि आलु उता नि आलु, बिचमा मकै। उताबाट आउँछ खानालाई कालो भालु।
कस्तो राम्रो देखेको यार। आहा,
होइन।
पोटेटोको देखो साथीहरू, पोटेटो ब्युटिफुल। यतापट्टि पनि नाइस। आजको वेदर एकदम धुन्धला धुन्धला जस्तो छ, पानी गजबले आउला जस्तो छ। आह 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 आह।
अरे गाली
हो,
पानी पर्न लाग्छ है अलि। गाली।
लिएर आमा घाँस बोक्दै कहाँबाट आउनुभयो? खेतबाट?
अँ, त्यहाँ तुमीमा छ क्या।
अँ, खत्रीबा खै त?
घरमै।
बाला पठाउनु पर्छ नि यस्तो गर्नु त नि।
बा पनि काट्न गएको।
ए काट्न गएका छन्?
माथिको बाँझोमा थियो।
अँ
अनि हर्नर काट्न गएको, अनि म चाहिँ आएको थिएँ। एक काण्डो आधी घाँस थियो।
अँ
काट्न आएको त भक्तले काटेर रहेछ नि, तुमीको झिक निकालेर ल्याएको।
ए लग्यो रे?
लग्यो अरे। अँ, बेर्सामा आइज भन्दैथ्यो, लग्यो।
समयमै थाहा पाउनु भएछ। पानी पर्न लाग्यो आमा। अब ब्याकग्राउन्डमा सुनिरहेछ गडाङ गुडुङ गडाङ गुडुङ गडाङ गर्दैछ आकाशले। गजबको पानी आउला जस्तो छ। ल हेर ल हेर ल हेर ल हेर, मौसमको ताजा अपडेट। पानी हुर्र परेर रोकिएको छ, अहिले चाहिँ हावा लागिरहेको छ। यस्तो ब्युटिफुल देखियो कि उज्यालो, नाइस। कति पानी पर्यो त भन्दा यति जम्या छ नि, ए यति पर्यो। आदरणीय दर्शकवृन्द, फेरि पानी परेको छ। पानी पर्ने रोकिने यस्तै भइरहेको छ। ल हेर, पानी परे पनि पन्चो ओढेर, दिदीले छाता ओढेर, गोरुले जोतेर मकै छर्ने काम धुरन्धर भइरहेछ। अब गोरु ल्याइसकेको छ, अब त्यही एउटा पाटोमा मात्रै बाँकी छ। अनि ल्याइसकेको गोरु फेरि फिर्ता गर्नु, यता गर्नु उता गर्नु भन्दा बरु पन्चो र छाता छ भने हामी गर्छौँ, कामै सकाउँछौँ भनेर तात्ते दुईजना, तात्या मान्छेलाई त सेलाउने कुरै आउँदैन नि, ल हुन्छ भनेर काम सिद्ध्याओ भनेर काम हुँदैछ। घाम पो लाग्यो त अहिले त। ल हेर टिलिलिलिलिली कस्तो ब्युटिफुल देखेको यार। ल हेर रेनबो, रिक्मा रिक्मा रेनबो, ओए ब्युटिफुल रेनबो। हर हर महादेव। Half circle
मैले देखेको होइन त।
डबल छ क्या उ त्यहाँनिर, यहाँ अनि त्यहाँ उ यहाँनिर पनि छ नि अझै। झन् त्यो लाइभमा यस्तो ब्युटिफुल देखायो रिक्मा। ऊ त्यहाँनिर अर्को पल्लोपट्टि पनि छ नि त्यसको, देखिनस्? डबल छ नि। आम्बो, what a beautiful life. Zoom गरेर हेरौँ है त। ल हेर हेर त, बबाल बबाल,
यहाँबाट उतापट्टि चाहिँ अलिअलि देखेको है, के छ।
अति कडा देख्यो यार। यहाँ घाम छैन, त्यहाँ तल गाउँको ठाउँमा घाम हेर न त्यहाँ। अनि रेनबो सक्छ त कसैले यो ब्युटीलाई? हाम्रो देशको नेचुरल ब्युटीलाई कसैले सक्छ? गयो बोल्दा बोल्दै घाम गयो। इन्द्रेणीको सातै रङ्ग ट्याउ। ल हेर आजको दिनको हाइलाइट, अघि एकछिनको हाइलाइट रेनबो, अहिलेको हाइलाइट माउन्टेन। यस्तो खुङखार बवाल देखेछ यार, कडा, साह्रै कडा। आवाज सुनिरहेछ गड्याङ गुडुङको। आज विशाल पानी आउला जस्तो छ। ऊ पुरै कालो बादल छ माथि। ल गोरु लिएर कुबेर यताबाट गयो, यताबाट घाम पनि गयो, पानी परिरहेको थियो पानी पनि गयो, रेनबो पनि गयो। अब म पनि जान्छु है, आजको लागि यति नै। I'll see you guys tomorrow. हर हर महादेव।